देशभक्त शक्तिलाई विजयी बनाइएको छ। त्यस विपरीतका अरूका इसारामा अरूका हितका लागि चल्ने खालका शक्तिहरूलाई एकमुष्ट पराजित गरिएको छ। पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल एकमुष्ट पराजित गरिएको छ। हामी माथि हामीलाई सिद्ध्याउने योजना असफल बनायौँ। एउटा र्याइँ र्याइँ चलाउने गरेको थियो, प्रतिगमन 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 भनेर। यसपल्ट प्रतिगामी तत्त्वहरू एकमुष्ट पराजित भएका छन्। प्रतिगमनलाई पराजित गरिएको छ र अग्रगमनलाई विजयी बनाइएको छ। कतिपयले भन्छन्, अब भन्लान्, भोलि पर्सि भन्न सक्छन्, पराजय भएपछि सरक्क नस्वीकार गरेर, स्वीकार नगरेर अनि हारेपछि चाहिँ यस्तो भनेको उस्तो भनेको भनेर, अनि त्यो मान्छे मरेको पनि के मैले अस्वीकार गरेर मान्छे मरे हो, मारे हो काङ्ग्रेसले? त्यो बुथ कब्जा गरेको त्यसै भएर हो, कतिपय ठाउँमा दोहोऱ्याउनु परेको त्यसै भएर हो। अनि 99% भोट खसेको कहाँ खस्छ 99% भोट? अनि बुथ कब्जा गरेका ठाउँमा खसेको। यी सबै कुराका बावजुद हामीले चुनाव जितेका छौँ र 2-2.5 वर्ष अगाडिदेखि एमाले सिद्ध्याउन जुन खेल खेलिएको थियो, जुन षड्यन्त्र गरिएको थियो, जुन क्रियाकलाप गरिएको थियो, त्यो सबैलाई पराजित गरेर पार्टीको रक्षा गर्ने, पार्टी पुनर्गठन गर्ने, पार्टी शुद्धिकरण गर्ने, पार्टी सुदृढीकरण गर्ने काम हामीले एक चरण अब सम्पन्न गरेका छौँ र पार्टी देशको प्रमुख सर्वाधिक लोकप्रिय पार्टीको रूपमा उभिएको छ। एक चरण हामीले टुङ्ग्यायौँ। वास्तवमा पार्टी नै ध्वस्त पार्ने गरेको हमला थियो। अध्यक्ष प्रधानमन्त्रीमाथि विरोधीसँग मिलेर अविश्वासको प्रस्ताव, अध्यक्षलाई साधारण सदस्यबाट पनि निकाल्ने, यस्तो तमासा दुनियाँमा कहीँ देखिन्छ? तर नेपालमा एमालेका विरुद्ध त्यो तमासा प्रतिगामी शक्तिहरूले गरे, तर तिनलाई पराजित गरेर हामी आज यस ठाउँमा उभिएका छौँ र सिट सङ्ख्याको हिसाबले हामी दोस्रो भएको घोषणा भएको छ। हामीले त्यसलाई लफडा नगरेर स्वीकारेर आगामी दिनमा यी सबै हत्कण्डाहरूलाई पराजित गर्ने गरी तयारी गर्ने र विजय हासिल गर्ने त्यो अभिप्राय, त्यो सङ्कल्पका साथ हामी अगाडि बढिरहेका छौँ। त्यसर्थ हाम्रो कोही पनि साथीहरू हामीले बहुमत ल्याएनौँ अथवा अलिकति कम सिट आयो भनेर चिन्ता गर्नुपर्ने अवस्था होइन। यस्तो मोर्चाबन्दी हाम्रा विरुद्ध हुँदा पनि हामी एक्लै एकातिर, अरू सारा एकतिर हुँदाखेरि पनि नेकपा एमाले आफ्नो लोकप्रियता पुष्टि गरेको छ, आफ्नो सङ्घर्ष गर्ने सामर्थ्य प्रकट गरेको छ र सफलता हासिल गरेर यो अभेद्य किल्ला हो एमाले भनेको, र यो अपराजयी किल्ला हो र यो जनताको मन मनमा बसेको वास्तवमा लोकप्रिय पार्टी हो भन्ने कुरा र यसका महान उद्देश्यहरूलाई र यसको महान उद्देश्यलाई सफल पार्ने कुरालाई जनताले अनुमोदन गरेको कुरा स्पष्ट भएको छ। त्यसकारण म सबै साथीहरूलाई उत्साही ढङ्गले काममा लाग्न, अब आगामी दिनमा ठुला सफलताका लागि, विजयका लागि तयारी हुन, त्यसको तयारीतर्फ लाग्न म आग्रह गर्न चाहन्छु। मैले विश्वास लिएको छु तपाईहरूले अत्यधिक मतले विजयी बनाएर पठाउनु भएका प्रतिनिधिहरूले देश र जनताको हितको पक्षमा, भ्रष्टाचारको विरुद्धमा, स्वच्छता र पारदर्शिताको पक्षमा, सुशासनको पक्षमा, सामाजिक न्याय र समानताको पक्षमा, विकासको पक्षमा धेरै महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ, सकारात्मक भूमिका खेल्नुहुनेछ। त्यसमा म दृढ विश्वास गर्छु र उहाँहरूप्रति त्यसरी काम गर्ने मेरो सुझाव सल्लाह पनि छ र म शुभकामना पनि भन्न चाहन्छु। आज सरकार बनाउने समयको 9 दिन चल्दैछ क्यार, भोलि 10औं दिनसम्ममा यो कर्मकाण्ड एक चरणको टुङ्ग्याउनु पर्नेछ। धेरै मान्छेहरू को कसले के पद पाउने, पदका पछाडि मेरो के होला, म के पाउला भनेर कुदेका छन्। नेकपा एमाले लोकप्रिय मतको हिसाबले दोस्रो, पहिलो र सिटको हिसाबले दोस्रो भए पनि सरकारको हैसियत दाबी गर्न नसक्ने त्यस्तो हैसियतको पार्टी होइन। जबकि अरू ससानाहरूले अनेक प्रकारका प्रचार पनि गरेका छन्, प्रयास पनि गरेका छन्। तर हामीले सुरुदेखि नै भन्यौँ, सरकार बनाउने मात्रै दौड हाम्रो दौड होइन। नेकपा एमाले पहिले नै भनेको थियो, चुनाव जित्यौँ भने, सरकार बनाउने अवस्था आयो भने हाम्रो पार्टीको तर्फबाट हामी हाम्रो अध्यक्षलाई प्रधानमन्त्री बनाउँछौँ भनेर पार्टीले निर्णय गरेको थियो। तर चुनावको परिणाम आउने बित्तिकै हाम्रा निम्ति यो परिस्थिति, आजको परिस्थिति सरकार बनाउन कुद्ने खालको परिस्थिति होइन, धेरै गम्भीर हुनुपर्ने परिस्थिति आयो। देशमा राजनीतिक अस्थिरता, त्यो पनि सामान्य होइन, पहिलेभन्दा धेरै गम्भीर स्थिरतालाई तोडेर गठबन्धनका नाममा जुन अस्थिरतातर्फ राजनीति धकेलियो, त्योभन्दा आज अझ धेरै गम्भीर अस्थिरतातर्फ देश गयो। हिजोको गठबन्धनले आफैले सरकार बनाउन सक्दैन, गठबन्धनले अरू खोज्नुपर्छ, दलहरू, स्वतन्त्र व्यक्तिहरू खोज्नुपर्छ, जसबाट मात्रै सरकार बन्न सक्छ। यस्तो स्थितिमा यति अस्थिरतातर्फ देश गएको छ, देशमा अराजकता फैलिएको छ, सामाजिक मूल्य मान्यताहरू कमजोर भएका छन्। हाम्रो समाजको श्रेष्ठता शिष्टता मर्यादामा अडेको हो। हाम्रो समाजको श्रेष्ठता विधिको पालना, सामाजिक मूल्यहरू, सामाजिक विधिहरू, सामाजिक तरिकाहरू तिनको पालना र हाम्रो संस्कृतिको आधारमा सांस्कृतिक हिसाबले अत्यन्तै उन्नत देश हो हाम्रो देश, अत्यन्तै विकसित देश हो हाम्रो देश। त्यो संस्कृतिमाथि हमला भइरहेको छ र यसरी सांस्कृतिक हिसाबले देश विचलनतर्फ गएको छ, सांस्कृतिक हिसाबले देश असहज अप्ठ्यारो स्थितितर्फ गएको छ, सामाजिक हिसाबले अधपतन जस्तो भएको छ समाज। र तेस्रो कुरा, देशको अर्थतन्त्र अत्यन्तै भयावह स्थितिमा छ। अहिले वैदेशिक मुद्राको सञ्चित छैन अथवा थोरै छ, आयात गर्न सक्दैनौँ हामी। उद्योग स्थापना गर्नु पर्यो भने पाटपूर्जा आयात गर्न सक्दैनौँ, त्यस्तो अवस्थामा छ। निर्माण कार्यहरू अवरोध गरिएको छ, रोकिएको छ, अत्यन्तै गैर जिम्मेवार ढङ्गले रोकिएको छ। र कहीँ विद्यालय बन्दैछ, रोकिएको छ, कहीँ क्याम्पस बन्दैछ, रोकिएको छ, अस्पताल बन्दैछ, रोकिएको छ, बाटो बन्दैछ, रोकिएको छ, खानेपानीको आयोजना रोकिएको छ। अनौठो ढङ्गले विकास निर्माणका कामहरू रोकिएका छन्। काम गरिसकेका ठेकदारले भुक्तानी पाएको छैन, निर्यात गर्नका लागि उत्पादन छैन हामीसँग, वस्तु छैन, आयात गर्न विदेशी मुद्रा छैन। कहिल्यै पनि कर नउठेर घाटामा गएको भन्ने हतपत हुँदैन, कर वृद्धि नै हुन्छ, कर असुली वृद्धि नै हुन्छ। हाम्रो समयमा वार्षिक 34, 33, 34% वृद्धि दर थियो, अहिले 23-24% माइनसमा गएको छ गत वर्षको भन्दा। यसरी अर्थतन्त्र, उद्योगहरू बन्द भइरहेका छन्, व्यापार छैन, बेरोजगारी बढ्दो छ, जनशक्ति बाहिरिँदो छ, अथवा लक्षण कतै पनि राम्रो छैन। यसप्रति नेकपा एमाले बाहेक अरू कोही चिन्तित छैन। नेकपा एमाले बाहेक अरू कसैलाई देशको चिन्ता छैन, जनताको चिन्ता छैन, लोकतन्त्रको चिन्ता छैन, समाजको चिन्ता छैन, संस्कृतिको चिन्ता छैन, अर्थतन्त्रको चिन्ता छैन। नेकपा एमाले बाहेक अरूलाई चिन्ता छैन, अरूलाई मैले के पाउँछु र के खान्छु भन्ने मात्रै, के खान पाउँछु, कुन पद कुन ओहदा पाउँछु, यो त म त छोड्दै छोड्दिनँ भन्छ। महिनौ भइसक्यो, मङ्सिर 4 गते चुनाव भयो, आज पुसको 9 गते भइसक्यो, 1 महिना 5 दिन बित्यो, परिणाम आएको पनि 1 महिना भइसक्यो, परिणाम देखिएको। यो 1 महिनाका बिचमा लडाइँ लफडा के छ भने देशको बारेमा चिन्ता होइन, देशको अर्थतन्त्र कसरी अगाडि बढाउने, हाम्रा सामाजिक सांस्कृतिक मूल्यहरू जसरी स्खलन हुँदैछ त्यसलाई कसरी रोक्ने र पुनर्स्थापित गर्ने, यतापट्टि चिन्ता छैन। चिन्ता खानेमा छ, चिन्ता पाउनेमा छ, चिन्ता आफन्तको छ, देशको होइन। यो दुःखद स्थितिमा हामी छौँ। र नेकपा एमाले यस्तो अवस्थामा सरकारमा जान हतार गर्ने वा सरकारमा जान कसैलाई समर्थन गर्न हतार गर्ने त्यस पक्षमा छैन। नेकपा एमाले अघि मैले उठाएका तीनवटा कुरा, लोकतन्त्रको सम्बन्धमा देशमा स्थिरता स्थायित्व, राजनीतिक रूपमा देशमा स्थिरता र स्थायित्व कसरी हुन्छ, त्यस हिसाबले स्थिरता स्थायित्वको लागि र एउटा अनुशासित समाज, सभ्य समाज, त्यसतर्फ देशलाई फर्काउनका लागि नेकपा एमाले प्रयास गरिरहेको छ। र त्यस्तो कुरामा सहमत जो हुन्छ उसँग मिलेर काम गर्न सक्छ। सांस्कृतिक हिसाबले, सामाजिक हिसाबले जो सामाजिक सुरक्षा, उत्तरदायित्व, उत्थान त्यसको पक्षमा हुन्छ। हाम्रा मूल्य मान्यताहरू, हाम्रा सांस्कृतिक पक्षहरूलाई विचलित र अधोगतिमा जानबाट बाह्य प्रभाव र अनुचित खालका बाह्य प्रभाव, हस्तक्षेपहरू तिनीहरूबाट जोगाउने कुरामा जो सहमत हुन्छ, हाम्रो राष्ट्रियताको सवाल या अरू सवालमा जो संवेदनशील हुन सक्छ वा अर्थतन्त्रको बारेमा जो गम्भीर छ, भ्रष्टाचार गर्दिन भन्छ, कमसेकम त्यो प्रतिबद्धता गरेर अगाडि बढ्छ र हामीले भन्ने ठाउँ पाउँछौँ। त्यस्तो स्थितिमा र अर्थतन्त्र अगाडि बढाउने नीति योजना र कार्यक्रमसहित मात्रै हामी कसैसँग सहकार्य गर्न सक्छौँ सरकार गठन र सञ्चालनको सम्बन्धमा। अब विभिन्न पार्टीहरू लडिराखेका छन्, को प्रधानमन्त्री हुने, पार्टीभन्दा पनि व्यक्ति, पार्टीका नेताहरू लडिरहेका छन्। म देख्छु कतिपय जो इच्छा गरिरहेका छन्, पुष्पकमल दाहालजी प्रधानमन्त्रीको इच्छा गरिरहनु भएको छ, तर उहाँले मलाई लाग्छ ढिलो गर्नुभयो, निर्णय गर्न ढिलो गर्नुभयो। संस्कृतमा एउटा भन्छ, आदेयस्य प्रदेयस्य कर्तव्यस्य च कर्मणा क्षिप्रमा क्रियमाणस्य काल पिबति तद्रसं भन्ने एउटा नीति श्लोक छ। त्यो भनेको लिनुपर्ने कुरा, दिनुपर्ने कुरा, गर्नुपर्ने काम जे जस्ता छन् ती समयमै गर्नुपर्दछ। भएन भने, होइन भने, समयमा कुनै काम गरिँदैन भने काल पिबति तद्रसं, समयले नै त्यसको उपलब्धिलाई समाप्त पारिदिन्छ, समयले नै त्यसको फल खाइदिन्छ। यदि तपाईँले आँप पाकेकै बेला टिप्नु भएन भने खान पनि पाउनुहुन्न, बेच्न पनि पाउनुहुन्न, किनभने त्यो आफै झरेर जान्छ। काल पिबति तद्रसं भनेको त्यसको रस, त्यसको फल, त्यसको प्रतिफल, त्यसको फाइदा समयले खाइदिन्छ। त्यस्तै हुने अब उहाँको सम्भावना सामान्यत समाप्त भयो जस्तो देखिन्छ, किनभने उहाँले समयमा कदम चाल्नु भएन। अरूले पनि समयमा कदम चालेनन् भने, समयमा आफू आफूलाई हेरे भने देश फेरि घुमिफिरिकन मध्यावधितिर जाने सम्भावना त्यो पनि छँदैछ। जाँदैन भन्न सकिँदैन, किनभने सरकार गठनै हुन सकेका छैन स्वार्थको टकरावले भने, अनि सञ्चालन कसरी हुन्छ?
नेकपा एमाले मात्रै हैसियत छ, तर राष्ट्रिय स्वार्थ बाहेक दलगत स्वार्थ छैन। त्यसकारण दलगत स्वार्थभन्दा माथि उठेर राष्ट्रिय स्वार्थ, राष्ट्रको हित, जनताको हित, विकासका आकांक्षा, जनताका समस्याको सम्बोधन, यी विषयहरूलाई केन्द्रभागमा राखेर सोचिरहेको छ, सत्तालाई, सरकारलाई होइन। एमालेका नेता आफ्नो पद, आफ्नो ओहदा, आफू के पाउँछु भन्ने कुरालाई लिएर होइन, देशका लागि के दिन सकिन्छ, के राम्रो गर्न सकिन्छ, त्यसमा चिन्तन मनन गरिरहेको अवस्था छ। हामी मुख दर्शक भएर हेरेर बस्न सक्दैनौँ। जेसुकै भए पनि अहिलेको परिस्थितिलाई, ओह्रालो लागेको परिस्थितिलाई फेरि सकारात्मक बाटोमा कसरी फर्काउन सकिन्छ, त्यतापट्टि नेकपा एमालेको ध्यान छ। अब यसका निम्ति हामी सङ्गठनलाई, सङ्गठनात्मक काम, वैचारिक काम पहिलो, दोस्रो सङ्गठनात्मक काम, तेस्रो प्रचारात्मक काम, यी कामहरूमा अगाडि बढ्छ। हाम्रा वैचारिक पक्षमा कुनै समस्या छैन। नेपालमा दार्शनिक, वैचारिक, नीतिगत, कार्यक्रमिक हिसाबले, योजनागत हिसाबले वा समग्रतामा भन्दा वैचारिक हिसाबले नेकपा एमाले एउटा मात्रै पार्टी हो जो गन्तव्य के हो भन्ने कुरा देख्दछ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई गन्तव्य बनाएर अगाडि बढेको छ। अरू पार्टीहरूको गन्तव्य छैन। अरू पार्टीहरूको गन्तव्य सरकार बनाउनु, अरू पार्टीहरूको गन्तव्य सरकार गठन, सरकारमा हिस्सा, सरकारमा पुग्नु, मन्त्री हुनु, कमाउनु, खानु, यो बाटो नेकपा एमाले पुग्यो। त्यसकारण नेकपा एमाले फरक ढङ्गले सोचिरहेको छ। अब हामी हाम्रा पार्टीका वास्तविक नीतिहरूलाई जनताका बिचमा लाने, कार्यकर्ताका बिचमा लाने, जनताका बिचमा लाने, पार्टी, जनवर्गीय र सबै सङ्गठनहरू तिनका सबै तहहरूलाई चुस्त दुस्त बनाउने। कमिटीहरू भद्दा छन्, ठुला छन्, काम गर्न नसक्ने छन्। ती नाम मात्रका कमिटी र नेताहरूको काम आसन ग्रहण गर्ने होइन। नेताहरूको काम कार्यकर्ताकोमा जाने, जनताकोमा जाने र कार्यकर्ताहरूलाई, जनतालाई सक्रिय बनाएर पार्टी नीति अन्तर्गत सङ्गठन विस्तार गर्ने। तर आज कमिटीहरू यस्ता ठुला छन् जसले सङ्गठनात्मक काम गर्न, आन्दोलनका काम गर्न होइन, आसन ग्रहण गर्न मात्रै काम गर्छ। यो खालका कमिटी उपयुक्त हुँदैन। त्यसकारण अब एक ढङ्गले भन्ने हो भने हामी हिजोदेखि अहिलेसम्म निर्वाचनसम्म हाम्रा विरुद्धको हमलाका विरुद्ध प्रतिकार गर्ने, प्रतिवाद गर्ने र प्रतिक्रियावादी शक्तिहरूसँग मुकाबला गरेर आफ्नो अस्तित्व जोगाउने र सबल ढङ्गले अगाडि प्रस्तुत गर्ने त्यस चरणमा थियौँ, अथवा एउटा ट्रान्जिसनल फेजमा, एउटा सङ्क्रमणकालीन अवस्थामा हामी थियौँ हिजो। अहिलेसम्म अब अर्को चरण सुरु भएको छ। हाम्रो पार्टी थिग्रिएको छ। हाम्रो पार्टीका विरुद्धका सारा षड्यन्त्रलाई हामीले पराजित गरेका छौँ यस निर्वाचनसम्म।